यति छिट्टो समयमा त्यस्तो प्रगति गर्नु भनेको यिनको बाबु रविकै बाबु च्याप्चुले पनि भ्याउँदैन, हुँदैन, गर्दैन, सात पुस्ताले हुँदैन।
त्यो के हो त ल भन्नुहोस्। सात पुस्ताले पनि बनाउँदैन रवि गिबाको।
त्यो बालेनको शाखा सन्तान यिनका सबै जिजु बराजु पनि के थिए भने जसले चाहिँ गरिमय संसदभित्र सभासद जस्तो एउटा नीति निर्माण गर्ने विज्ञहरूको जमातमा आज त्यसरी बोलिरहँदाखेरि
अनि अर्को अनौठो कुरो कर्मचारी महोदय काम गर्ने काम गर्न काम
मान्य सदस्य प्रेमलाल चौधरी।
शब्दहरू छन्।
ऋण काटेर घिउ खाँदा के भयो भन्छ त नि?
अनि
ऋण काटेर घिउ खाँदा हुन्छ अरे, घिउ खानु अरे।
घिउ मात्रै खाएन नि यिनले त, यिन त त्यो 16 लाख सबै दलितहरूलाई चटनी बनाएर खाइसके यिनले। हेलिकप्टरमा चढाएर 23 गते उद्घाटन गरेर 24 गतेको दिन सफा गरेको।
नमस्कार दर्शकवृन्द, म हुँ कुशल किराँती, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी राजनीतिक समसामयिक विषयमा कुराकानी गर्न चाहन्छौँ। हामीसँग निरन्तर कुराकानीका लागि भेटघाट भइरहने अग्रज दाई, समाजसेवी अग्रज व्यक्तित्व गजेन्द्र लिम्बू हामीसँग फेरि पनि कुराकानी गर्नका लागि उपस्थित भइसक्नु भएको छ। दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद, सेवा ठिकै छ।
सेवारो, सन्चै हुनुहुन्छ? धेरै दिनपछि भेटघाट भयो। आज मात्रै सांसद भवनमा भएका गतिविधिहरू, हर्क साम्पाङले संशोधन विधायक चाहिँ जो सभामुखको टेबलमा उहाँले चाहिँ हस्तान्तरण गर्नुभयो तर त्यसको सुनवाई भएन। सँगसँगै विशेष गरी राजसभाको सांसद केपी खनालले एकैचोटि एक्कासी बोल्दा बोल्दै सभामुखलाई हेपेरै भनिदियो कर्मचारी महोदय। के त्यस्तो पनि हुन्छ? कर्मचारी महोदय भन्न मिल्ने शब्द हो कि नमिल्ने शब्द हो? ल तपाईँको ख्यालमा के लाग्छ? किन भने होला केपी त्यत्रो 5 स्टार होटलमा ट्रेनिङ प्रशिक्षण दिएको चाहिँ माननीयले?
धन्यवाद।
ल भन्नु त।
अब यो विषयमा चाहिँ अलिकति अब संवेदनशील शब्दहरूको उठान कसरी गरिन्छ, बैठान कसरी गरिन्छ भनेर भन्नुभन्दा पनि अब 5 स्टार होटलमा लगेर करोडौँ खर्च गरेर स्कुलिङ गरेका सभासदहरूलाई आज यस्तो गल्ती नहुनुपर्ने हो भन्छ। तर यस्तो गल्ती किन भयो त भन्दाखेरि सभामुखले रुलिङ गर्नु नसकेको या नजानेको
सभामुखले रुलिङ गर्न नजानेको कारणले गर्दाखेरि नसकेको।
या उहाँले नसकेको र यसरी हो नीति नियमलाई यो फलो गर्नुपर्छ भनेर उहाँले सर्कुलर नदिएको बेलैमा हो कि यी त वास्तवमा कुरा धेरै ज्ञानी र ज्ञानी विद्वान हो, विद्वान
राजसभाको सांसदहरू सबै पढे लेखेको डाक्टर विद्वानहरू छन्।
सबभन्दा विद्वानले बिगारेका चिजहरू चाहिँ हो।
डिबिआरएल झन् पढे लेखेको मान्छे,
डिपी अर्यालजीले अब हो उनी विज्ञ भइदिएको भए,
तपाईँ के रुलिङ गर्न जानेनन् भन्नुहुन्छ, नसकेको भन्नुहुन्छ। यत्रो दुई तिहाईको सरकारलाई तपाईँ के बोल्दै हुनुहुन्छ? तपाईँ
उहाँ विज्ञ भइदिएको भए उहाँले चलाएको सदनमा कर्मचारीज्यू भनेर भन्नुपर्ने अवस्था थिएन।
कर्मचारी महोदय, कर्मचारी नै
जस्तो अब कर्मचारी महोदय तपाईँले यसो गर्नुपर्छ, कर्मचारी महोदयले यहाँ जानुपर्छ, अबको नीतिलाई यसरी बनाउनु पर्छ कर्मचारी महोदय भनेर
सांसद भवनको भित्र औपचारिक बैठकमा
जसले चाहिँ गरिमय संसदभित्र सभासद जस्तो एउटा नीति निर्माण गर्ने विज्ञहरूको जमातमा आज त्यसरी बोलिरहँदाखेरि उनीलाई एक्सन लिने कुराहरू होइन, भोलिको अब के हुने कुराहरू त भोलि होला,
माइक काटेर एक्सन लिए सभामुखले, माइक काटेर
तर कम्तीमा उनीहरूको विज्ञता, उनीहरूको एउटा वैधता, उनीहरूमा एउटा भएको क्षमता र यो क्षमताको लिगेसीहरू पनि देखियो।
क्षमता,
एउटा कुरा भोलि वैधता कति कति महानता रहेछन् र कति विज्ञ छन्, यसको योग्यताहरू सबै कुरा थाहा भइसक्यो।
उनीहरूको क्षमता छर्लङ्गै देखियो, छर्लङ्गै योग्यता थाहा भयो होइन? 5 वर्षसम्म ढ्याक्कै म्यान्डेट प्राप्त राजसभाको सरकार हो।
जस्तो अब यो कसरी
तपाईँले भन्नुहुँदैछ कि तपाईँको भनाइ इन्डाइरेक्टली रूपमा तपाईँको भनाइ के राजसभाको माननीयहरू सांसदहरू अयोग्य हो भनेर तपाईँले भन्न मिल्छ?
यो एउटा कुरो सबैभन्दा पहिलो कुरा त उनको विज्ञताले गर्दाखेरि अयोग्य त मैले भन्न किन मिल्छ र भन्नु, अयोग्य त उनीहरूको क्षमताले, जस्तो उनीहरूको वास्तवमा शब्दार्थले, जसरी उनीहरूले सभ्य भएर बोलियो, जहाँ सम्बोधन गरियो, जसरी बोलिँदैछ, जसरी गरिँदैछ,
तपाईँ केपी खनालको, तपाईँले केपी खनालको मात्रै हेर्नु भएको रहेछ, तपाईँले आशिका तामाङको प्रस्तुति हेर्नु भएको छ छैन?
सबैको प्रस्तुति करिब करिब हामीले हेरिसक्यौँ र उनीहरूसँग भएको
अर्को के चाहिँ अन्जु श्रेष्ठ समथिङ जिम बडी बिल्डरको हेर्नु भएको छ?
सबै कुरा बुझिसकियो अहिलेसम्म।
तपाईँ हेर्नुभयो?
अब अहिले अब
अर्को सुनार, तपाईँले के सुनार दलितको प्रतिनिधि गर्ने एउटा सुनार दलितको ठुलो नेता हो भन्नुहुन्छ, खगेन्द्र सुनारको हेर्नु भएको छ प्रस्तुति?
उनी त
त्यस्ता त्यस्ता हस्तीहरू, त्यस्ता त्यस्ता चाहिँ नि भाइरल चाहिँ नि सांसदहरू छ।
खगेन्द्रजीले त खगेन्द्र 16 लाख जस्तो अहिले जति पनि दलितहरू छन् तिनीहरूलाई ढाडमा टेकेर होइन त्यहाँ सेकुवा खान गएका हुन्, बस मात्रै, उनको केही पनि छैन भन्ने खालको कुरा देखियो।
सेकुवा, सेकुवा चाहिँ के को, खसीको कि कुखुराको कि बुङ्गुरको?
अब खसीको खाए कि ऊ त गाईको, ऊ त गाई काटेर खाने भन्ने कुरा थियो नि त उनको है, सबै भाइरलै भएका मान्छे हुनु उहाँ।
गाईको सेकुवा, गाईको सेकुवा खान गएको त, गाईको सेकुवा खानै गएको त।
उहाँ सेकुवा त गाईको खाने हो नि त। अब त्यो कसरी हेरिरहेछ अरू नेपाली जनताले?
प्रधानमन्त्रीको सबैभन्दा स्टिल खम्बाको रूपमा, आइरन फलानको रूपमा बालेन्द्र शाहले बोलेको कुरालाई सच्याउने व्यक्ति हो खगेन्द्र सुनार।
हो, हिजो बसेको हामीले सबै खगेन्द्रजीको विषयमा जानेका छौँ।
देश नेपालले भारतको सीमा मिचेकै हो।
जस्तो हिजो जे पुरै फलामको होइन के अरे हतकडी बनाएर, नेलकडी बनाएर, घाँटीमा 5 किलोको घडकडी बनाएर सारा देखाएर दलितको अधिकार लिने, दलितलाई म पूर्ण अधिकारवादी बनाउँछु, म महान बनाउँछु, सबैको मैले ठेक्का लिएँ भनेर ठेक्का लिएर पुगेका मान्छे थियो।
नेलकडी अधिकार सम्पन्न गर्छु भनेर बोलेको थियो। अनि सांसदहरूमा अहिले दलितको मुद्दा बोलेको छैन त?
दलितहरूको ठेक्काको उनले बोले के बोलेका छन्? उसले त बोले गाई काटेर खाने भनेर पहिला बोले, अब पछि आएर के बोले?
चुइकै बोलेकै छैन?
उनले बोलेको होइन, उनले बोलेका क्षुद्र बोले, उनले बोलेका जति पनि वास्तवमा पेसवा बोले, उनी घटिया बोले, जति पनि बोलेका शब्दहरू छन्।
चुइकै बोलेको छैन? अनि ऋण काटेर घिउ खाँदा के भयो भन्छ त नि?
अनि
ऋण काटेर घिउ खाँदा हुन्छ अरे, घिउ खानु अरे।
घिउ मात्रै खाएन नि यिनले त, यिन त त्यो 16 लाख सबै दलितहरूलाई चटनी बनाएर खाइसके यिनले। त किन हेरिरहन्छ 16 लाख दलितहरू? अब ती दलितले जहाँ बाटोमा भेट्यो त्यहीँ गएर होइन खुट्टा तास्ने हो कि नाक तास्ने हो कि यिनलाई जहाँ पनि बसिरहेको बेलामा ढाड भाँच्ने हो कि, त्यो दलितहरूले हेरिरहेछन्।
राजसभाको, तपाईँले राजसभाको सांसदहरू माननीयहरू त एकदम एक छ एक छन्, मोडलिङहरू एकदमै। अब महिला सांसद हेर्ने हो भने एकदम एकदम
त्यो कुरा म तपाईँलाई भन्दा मलाई थाहा छ, किनभने उनीहरूसँग अब दुई दुई सोह्र
जगदीश खरेलको हेर्नु त स्मार्ट
200 तोला सुन भएका उहाँहरू, अब पचासौँ अरब भएका मान्छे
30 अरबको कुरा आयो। स्मार्ट टेलिकम चाहिँ व्यक्तिको हातमा सुम्पियो।
हो। त्यसले गर्दाखेरि गरिबलाई देख्न सक्दैन उनीहरूले। गरिबलाई देख्ने बित्तिकै डोजर लगाइहाल्छन्, गरिबलाई देख्ने बित्तिकै होल्डिङमा लगेर राख्छन्, 2-4 दिन राम्रा पनि खान दिन्छन्, अब कहिले अब 2-4 दिन पछाडि डन्ठा लगाएर खेद्दै पनि छन्।
होल्डिङ सेन्टरमा त मान्छेहरू मरेर बाँच्नुको अवस्था भएको छ भनेको हो, कस्तो हो, के हो त्यो चाहिँ?
तर अब ती हो एउटा कुरा, होल्डिङ सेन्टरमा जति पनि बसेका जुन त्यो वास्तवमा दलित उत्पीडित गरिबहरू छन्, सुकुम्बासीहरू छन्, तिनको मात्रै समस्या होइन, एज ए होल नेपाली जनताको समस्या हो त्यो चाहिँ। तर एज ए होल सुकुम्बासीहरू, एज ए होल नेपाली जनताहरू के हेरेर बसिरहेछन्, यो मलाई छक्क लाग्छ। जस्तो उदाहरणको निम्ति हामीले राणाहरूले एक्लै खाए भनेर राणालाई खेदेर शाहलाई जिम्मा लगाएको कुरा बुझ्नुभयो त?
अच्छा अच्छा।
अब शाहलाई जिम्मा लगाएपछि शाहले एक्लै खाए भनेर प्रचण्ड, देउपा, केपी ओली, सेरेले भनेपछि अब साँच्चै एक्लै खाए राजावादीहरूले, पञ्चेहरूले भनेर पञ्चे कुटेर खेदेर, राजा कुटेर खेदेर अनि प्रचण्ड र शेरबहादुर देउपा केपी ओलीलाई जिम्माले नेपाली जनताले दिएकै हो त्यो, तपाईँलाई थाहा छ नि।
गिर्जा
अब गिरिजा प्रसाद कोइराला पनि खेद्नेमा खेद्नै हो, अब जिम्मा दिएको गिरिजालाई पनि हो, तर गिरिजा त मरेर गए, बाँकी त बाँचेका छन्।
मरेर गयो, बाँचेको छन्।
यो बाँच्नेहरूलाई नेपाली जनताले समातेर 2-4 भाटा हानेर नेपाली जनताको अधिकार खोइ भनेर सोध्दैनन्। त्यो नसोध्नुको कारणहरू के हो भन्नुहुन्छ भने नेपाली जनता नै हामी खतम हो,
नेपाली जनता बेवकुफ हो।
हामी आफै बेकुफ। किनभने नेपाली जनतालाई भन्नुभन्दा म पनि बेकुफ हो भन्ने खालको कुरो मेरो बुझाइ।
चुपचाप चुपचाप घन्टी छाप दिएर अब दुई तिहाई सरकार बनाइदिइहाल्यो।
अब चुपचाप घन्टी छाप भनेर फेरि अब यसलाई अब यी चाहिँ अराष्ट्रिय दलाल रहेछन् यो त। अब यो चाहिँ के छ भने राष्ट्रको त भए दलाल थिए तिनीहरू, त अन्तर्राष्ट्रको यी भन्दा पनि ठुलो चाहिँ दलाल रहेछन्।
अब दुई तिहाईको सरकारको बिचमा एक
अब यी दलाललाई जिम्मा दियो, जिम्मा दिएपछि अब यिनीहरूले के गरे तपाईँ सुन्नुहोस्, के गरे भन्नु पहिलो कुरा तपाईँ हामीले बुझ्नुपर्ने कुरा।
6 सिट होइन समानुपातिक सहित।
तर जो गरिबहरूलाई हेर्नुपर्ने थियो, गरिबहरूलाई के अरे के छ समस्या भन्नुपर्ने थियो, शिक्षाको कुरामा, स्वास्थ्यको कुरामा, गरिबको रोजीरोटीको कुरामा र सुकुम्बासीको समस्याको बारेमा सबैभन्दा पहिला कुरा हेर्छ यसलाई भन्ने कुरो विश्वास गरेको थियो। त्यो नेपाली जनता र हामीले विश्वास गर्यौँ रासपालाई। अब रासपालाई साँच्चै पूर्वाग्रही गरे, घन्टी लगाएका सम्बन्धी यता लगेर राति वास्तवमा राति लाँदा पनि तेरो अन्तिम इच्छा के छ भनेर सोधियो भनेर पनि ल्याइयो। त्यस्ता अफाह वास्तवमा मिडियाहरूबाट ल्याइएपछि त्यो केपी ओलीले अपराध गरेको भन्ने खालको नेपाली जनतालाई थाहा भयो। थाहा भएपछि हेलिकप्टरमा चढाएर 23 गते उद्घाटन गरेर 24 गतेको दिन सफा गरेको, अब जिम्मा लगाएको। तर यो जिम्मा लाउँदा लाउँदै चाहिँ के छन् भने अब यस्तो अपराधीलाई जिम्मा लगाइएछ, यो अपराधीको लेखाजोखा गर्नै नसक्ने, न अब कथाबाट भन्नु, न कहानीबाट भन्नु, न सम्झाएर भन्नु, न बुझाएर भन्नु, न खुकुरी लिएर भन्नु, न बन्दुक लिएर भन्नु, त्यस्तो अवस्था नेपाली जनताको अहिले आयो।
भनेपछि अहिलेको
अब हेर्नुहोस्, अब नेपाली
रासोपाको सरकारले के देश चलाउन सक्दैन?
देश चलाउन सक्छ भने त सम्मेलनमा त्यहाँ देखिहाल्नु भने त्यो राष्ट्रिय सम्मेलन र राजसभाको हिजो अस्ति भर्खर त्यहाँ 8 क्विन्टल खसीको सिनो खाएको हो नि त।
हो, 8 क्विन्टल, 8 क्विन्टल भनेको त हिसाब गर्दा यहाँ त निकै पो हुन्छ होला हौ, क्यालकुलेटर निकै लगाउनै पर्छ है।
अब त्यत्रो खा अनि अब त्यो त कस्ती खाए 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 भन्थ्यो, त्यो खसी खाएपछि भोलि खसी नै कमाएर आफै आफै तापाखेले
अनि प्राणीको रक्षा गर्नुपर्छ भन्ने रासोपाको सरकारले अनि खसीको मासु चाहिँ खाँदा हुँदो रहेछ?
हुँदो रहेछ नि। त्यो त वास्तवमा त्यो मनको मन होइन, टनको टन खाए
बाँदर चाहिँ मार्नु नहुने, खसी अनि खसी चाहिँ के छ काटेर मजाले मासु खाँदा हुने रहेछ फ्राई गरेर।
मजाले हुँदो रहेछ। जे पनि गर्दा यो अपराधीको पनि पराकाष्ठ आएको मान्छेहरू छन्, यिनीहरूले जे गर्दा पनि हुन्छ भन्ने कुरो त्यहाँ भयो।
अनि के छ
अब छत्ताचुल्ल त्यहाँ देखाइसकेपछि यिनीहरू अब को महामन्त्री, अब तपाईँको सभापति महामन्त्री वरिष्ठ भएर आए, तर वास्तविक कुरा उनीहरूकै जनताले, उनीहरूकै त्यहाँ आउने प्रतिनिधिहरूले, त्यहाँका जति पनि अहिलेका सभासदहरू कतिजनाले अब त्यहाँ देखाए, अहिले देखाए, अब सदस्यहरूले सबैले वास्तवमा के कस्तो खालको सन्देश, कस्तो सन्देश लिएर आइसके।
खसी बाँदर चाहिँ मार्नु हुँदैन, किसानलाई उठीबास लगाइसक्यो। राजसभाको समर्थक सदस्यहरूले प्रतिनिधिहरूले बोलिसके। अब यो बीचमा श्रम संस्कृति पार्टी प्रतिपक्षको भूमिका गरिरहेको हर्क साम्पाङको त्यहाँभित्रको गतिविधि र उनले गरेको भूमिका कस्तो लाग्छ? यी अहिले सांसद भइसकेपछि उनले दार्चुलामा एउटा ऐतिहासिक पुल पनि निर्माण गरेका छन्। तपाईँलाई के लाग्छ त? राजसभाको दुई तिहाई सरकार एकातिर र जमाजमी समानुपातिक सहित 6 सिट 7 सिट थियो, एक सिट उपसभामुख दिइसकेपछि भइसकेपछि जम्मा 6 सिट छ। त्यो 6 सिटको भूमिका कस्तो लाग्छ? हर्क साम्पाङको भूमिका के लाग्छ तपाईँलाई?
पहिलो कुरा नेपाली जनताले जसलाई विश्वास गर्नुपर्ने थियो त्यो गरिएन भनिन्छ। किनभने नेपाली जनता चाहिँ के छ भने अब ख्वाबमा, सपनामा होइन, सपनामा खोले खाएको देख्दाखेरि भोलि त्यहाँ चाहिँ चाम्रे खुवाइदिन्छ, त्यहाँ चाहिँ राम्रो खुवाइदिन्छ, 84 व्यञ्जन खुवाइदिन्छ भनेर कसैले लगाएपछि हो त भनेर त्यतैतिर भएको छ, भएको त्यति हो। तर वास्तविकको आज श्रम के अरे सांस्कृतिक पार्टीले जसले अब अहिलेसम्म गरेको कामहरू देख्दाखेरि अब अहिलेसम्म कति महिना भयो तपाईँको, अहिले कति दिन भयो, अहिले आजसम्म के अरे यो के अरे
श्रम संस्कृति पार्टी फागुन चैत वैशाख जेठ 3 महिना भयो सरकार गठन भएको, लगभग मोटामोटी 3 महिना भयो।
जेठ 3 महिनाको सरकार भइसक्यो। अब 3 महिनामा सरकार गर्दाखेरि एउटा काम सुकुम्बासी खेद्ने र सुकुम्बासी मार्ने काम भयो होइन।
असार
अर्को काम के भयो, अब दुई चारजनालाई लगेर एक दुईजना त्यो केपी ओली अब रमेश लेखकलाई लगेर 2-4 दिन थुन्ने काम भयो होइन, हस्पिटलमा राखियो काम भयो।
हस्पिटलमा राखियो।
बाँकी केही पनि काम भएको छैन। बाँकी 700वटा इबी
47 अर्ब ऋण पनि लियो त,
47 अर्ब ऋण त कहाँ गयो त, कसले के गर्दैछ त्यो कुरो, त्यो त हामीले देखेको कुरा के छ भने 700 इबी
48 अर्ब सहकारी 700वटा इबीको करछली पनि आयो त, 30 अर्बको स्मार्ट चाहिँ नि टेलिकमको पनि प्रकरण पनि आयो।
गाडी लिएर आइयो, त्यो प्रकरण आयो, त्यही आयो। अहिलेको लेटेस्ट एउटा कुरा सबभन्दा मोडेल रूपमा यसले गर्नुपर्ने कुरा चाहिँ सिक्किम के अरे सुकुममा उदाहरणीय काम भनेको देखियो।
उदाहरणीय काम गरिसक्यो भनेपछि तपाईँले भन्न खोजेको श्रम संस्कृति पार्टीलाई यदि नेपाली जनताले जिताएको भए अथवा हर्क साम्पाङले देखाएको मार्गदर्शनलाई यदि नेपाली जनताले फलो गरेको भए, पछ्याएको भए, विश्वास गरेको भए देश राम्रो हुन्थ्यो भन्ने तपाईँको पनि आकलन हो।
अहिलेसम्म देखेको कुराले चाहिँ के छ भने अब हर्कजीलाई अलिकति साथ दिएको जनताले भने उनको जमात चाहिँ 15-20 जना, 25 जना, 30 जना, 40-50 जना पुगेको भए एउटा किसिमको शक्ति अनि एउटा पहिलो प्रतिपक्ष र त्यहाँ पहुँचवाला प्रतिपक्षको रूपमा बस्न पाएको भए यो यति साह्रो फटिचर, यति साह्रो दादागिरी, यति साह्रो दादागिरी, यति साह्रो त्यो मुढे बलले पेल्ने थिएन।
पहिलो प्रतिपक्ष बनेको भए बेतिथि हुन दिन्थेन, पेल्ने थिएन। अब हर्क साम्पाङले दार्चुलामा जो पुल बन्यो सदियौँ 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 कालदेखि, सदियौँ, सुन्नुहोस् है एकछिन म तपाईँलाई सजिलो बनाउँछु, सदियौँ कालदेखि नेपालको राजधानीले काठमाडौँले नदेखेको, काठमाडौँलाई नदुखेको
अब के भने यो त नेपाली जनताले बुझ्नुपर्ने। अब 3 महिनाको काममा त यो धेरै प्रगति हो। प्रतिपक्षमा बसेर एउटा कुरा जनतासँग एउटा कुरा होइन, त्यो यो कुरा त तपाईँको त्यसै नदेखेको हो। त्यहाँको जनतालाई त्यहाँ नेपाली जनताहरू जसो
हर्क साम्पाङले 80 दिनमा एउटा झोलुङ्गे पुल त्यो पनि काँधमा र थाप्लोमा बोकेर, ढुङ्गो गिटी कुटेर, ढाडमा थाप्लोमा मुन्टोले भारी बोकेर, त्यो तार र जालीहरू बोकेर बनाए।
होइन, त्यसको अब धेरै त्यसलाई व्याख्या विश्लेषण गर्नुभन्दा पनि यति छिट्टो समयमा त्यस्तो प्रगति गर्नु भनेको यिनको बाबु रविकै बाबु च्याप्चुले पनि भ्याउँदैन, हुँदैन, गर्दैन, सात पुस्ताले हुँदैन।
त्यो के हो त ल भन्नुहोस्। सात पुस्ताले पनि बनाउँदैन रवि गिबाको।
त्यो बालेनको शाखा सन्तान यिनका सबै जिजु बराजु पनि के थिए भन्ने कुराहरू हामीले पढ्यौँ, अध्ययन गऱ्यौँ। अब यिनले पाएको केही वीरता रहेछ, पहिलो कुरा यिनका बाबु वैद्य रहेछन् भन्ने खालको बुझियो। वैद्य भएकोले राजाको छेउछाउमा बसेकोले केही चाहिँ होइन छाते वीरता हुके वीरता भन्ने पाउँछ, त्यो पाएर बसेका रहेछन् भन्ने खालको कुरा त्यहाँ बुझाइ हो। यिनलाई कसो गरे के गरे, अब बालेन के भयो भन्ने खालको कुराहरू भन्दा पनि रवि के भयो भन्ने कुरो, रविलाई कसले परिचालन गरेको छ, बालेनलाई कसले परिचालन गरेको छ, त्यो हामीसँग नजाउँ। तर जे होस् अवसर पाएको बेला यिनीहरूले गर्नुपर्ने थियो, त्यो गर्नुको सट्टो चाहिँ आज सारा नेपाली जनतालाई चाहिँ विपरीत दिशामा ढकेलेर गइरहेको अवस्थामा चाहिँ अब साँच्चै भन्ने हो नि त यो 3 महिना भनेको ठुलो समय हो।
गर्न
यिनीहरूले एउटा झिँगो पनि मारेको छैन, माखो पनि मारेका छैनन्। अब यो देशमा यिनीहरूले के गर्छन् भन्ने खालको कुरै नगर्नुहोस् तपाईँ।
भनेपछि तपाईँले भनेको कुरा हर्कले गरेको, हर्क साम्पाङले गरेको यो चाहिँ काम चाहिँ सात पुस्तामा पनि रवि र बालेनको सात पुस्ताले गर्दैन है।
यो त धेरै देखियो, हर्कले गरेकोमा त तपाईँको अब हुँदैन, सक्दैन, गर्दैन पनि, सम्भवै छैन।
यो चाहिँ क्लियर कट हो कुरा, क्लियर कट।
किनभने समय एउटा कुरा यिनीहरूले आफूले श्रम गरेर बनाइदिने, सृजनशील गरिदिने कुराहरूमा त कुरै छैन, होइन, त्यो कुरै गर्दैनन्।
भनेपछि भत्काउने र नष्ट गर्ने मात्रै कुरा आयो।
यिनीहरूको शाखा सन्तानले त्यो पनि गरेको छैन, त्यो खालको धर्म पनि यिनीहरूसँग छैन, इमान पनि त्यो छैन। यी त भेटेका जति सबै सोरेर आफै खाने। आफ्नो हस्पिटल जाँदाखेरि भोलि गएर एकछिन ट्राफिकले गाडी रोक्दाखेरि सिंहदरबार आगो लगाउने, अब लगाइसक्यो, डढिसक्यो, अब त्यही सिंहदरबार डढाएपछि आफू प्रधानमन्त्री बने।
लगायो त, जलायो त, जलायो, खरानी बनायो त।
अब नेपाली हामी जति सबै बकुल्ला नै भएको हौँ, होइन, हामी जस्तै सबै रमिते नै हौँ, हामी जस्ता सबैभन्दा हिजो न भविष्य न भूत न वर्तमान केही हेर्नै नजान्ने नेपाली जनता हामी नै हौँ। हामी बेकुफले नै गर्दाखेरि त्यहाँ पुर्याइयो। अब यिनले चाहिँ के बुझ्नु पर्थ्यो भने जे भए पनि मैले भोलि मलाई पाप लाग्छ, अपराध हुन्छ, मैले केही गर्नुपर्छ, केही दिनुपर्छ देशलाई भन्ने खालको कुरा यिनीहरूसँग सोच आएको भए अहिलेसम्म केही हुने थियो, अहिलेसम्म केही पनि भएको छैन। आज गर्छ भोलि गएर पर्छ। अब यहाँ त यहाँ जति छ जस्तो यहाँको विद्वान भनेको, यहाँको एउटा वैचारिक भनेको, यहाँको बौद्धिक भनेका जति पनि हरिलठकहरू त्यसको पछाडि अगाडि छन् नि, जस्तो अब त्यहाँ अहिले तपाईँको मिडियाहरू पनि पछाडि छन्, केही बौद्धिकहरू भनाउँदै पाखण्डीहरू पनि त्यही छन्। त्यो पाखण्डीहरूले पनि सम्झाउनु पर्छ क्या, रविजी बालेनजी कम्तीमा यस्तो अपराध त गर्नु हुँदैन, नेपाली जनतालाई ठाडै घिच्नु त हुँदैन, भोलि गएर पचाउनु साह्रो पर्छ। तिमीहरूले त, अरूले त हेलिकप्टर पाए, अब तिमीहरूले त हेलिकप्टर पनि पाउँदैनौ, तिमीहरूलाई त जहाँ भेट्यो त्यहाँ नेपाली जनताले सिधै धारे हातले म त तिमीहरूलाई जसरी भए पनि तिमीहरूको चोक्टा चोक्टा निकालेर पकाएर खान्छन्, अब यसो नगर भन्नु त पर्छ नि त। ती बौद्धिक भनेका फटाउन्, सबभन्दा पाखण्डी भनेका ती बौद्धिक हुन् जो चाहिँ बालेनका र होइन, रविका पछाडि लागेर सल्लाहकार भएका छन्।
रविका सल्लाहकार छन्
त्यो सल्लाहकार यो देशबाट मार्नु पर्दाखेरि, यो देशबाट निकाल्नु पर्दाखेरि, यो देशबाट खेद्नु पर्दाखेरि त्यो सबभन्दा बौद्धिक बनेका, वैचारिक बनेका ती सल्लाहकारलाई नै सबभन्दा पहिला कारबाही गर्नुपर्छ नेपाली जनताले।
है।
हो, अब यिनीहरूलाई त के गर्ने?
ओके, ल एकदम दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ र देशको परिस्थितिलाई नै मध्यनजर गर्दै हामीले कुराकानी गऱ्यौँ। हाम्रो अग्रज दाई जो गजेन्द्र लिम्बू, हामी पटक पटक उहाँसँग कुराकानी गरिरहेका छौँ। समय संवादको लागि यहाँलाई विशेष धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।
हस् त।